ल्होसार भनेर गाउँ हिँडेको, ल्होसारको भोलिपल्टसम्म गाउँ पुगेको छैन। स्वागत छ तपाईहरूलाई हाम्रो नेपाली जीवनशैलीमा, सामान्य नेपाली जीवनशैली, टिपिकल नेपाली लाइफस्टाइल। आज चाहिँ हामी स्याफ्रुबाट गाउँ जाँदैछौँ, चिलिमे।
आज राम्रो घाम लागेको छैन, धुम्म धुम्म छ।
अनि नि जता गए पनि जता गए नि पोकापोकी धेरै हुने के। मेरो मात्र हो कि सबैको यस्तै हुन्छ खै कुनि, कति पोकापोकी हुन्छ। उताबाट काठमाडौँबाट गाउँ आउँदाखेरि मम्मी ड्याडीले त्यति नै कराउँछ, सोनमले त्यति नै कराउँछ। जहिले हिँड्दा नि एउटा ठुलो झोला बनाउन भन्छ, बनायो, त्यसमा पनि भरेर फेरि पनि पोकापोकी हुन्छ। के गर्नु त म? अनि नि गाउँ हामी लगभग एक वर्षपछि जान्ला ल। मलाई खच्चरहरूले भर्खर झन्डै तलतिर पुऱ्याएको, चाहिने बेला चाहिँ भिडियो म कहिले गर्दिनँ, झन्डै तलतिर पुऱ्याएको। अनि
सिधै लखन आउँदो रहेछ, अलि अगाडि आउनु पर्दैन त, म झन्डै लडेँ यहाँबाट।
डरले भागेको, हात छोड्या भए चिप्लेर तल पुग्थ्यो। हाम्रो सोसाङको बेस्टी पनि आउँदै हुनुहुँदो रहेछ।
ओहो।
अनि हिउँदोमा पानी पनि पुरै सुकेछ, अनि बाटो पनि पुरै बनाइरहेको रहेछ। बाटो छिटै ठुलो हुन्छ जस्तो छ है। गाउँतिरको बाटो होइन, नाकासम्मको बाटो चाहिँ बनाउँछ। गाउँतिरको त अब कहिले हो।
अर्ग्यानिक पारा। कहाँ पुगेर आउनु भएको सुरेश? ए गोठ।
बाबा, मेरो चप्पल ल्याउनु भयो?
छैन नि। डेट भएको सेरू खानलाई आउने बित्तिकै सेरू आऊ सेरू भनेको।
के मेरो?
Oh my God. कत्रो ठुलो। यो त खाप्से भइहाल्यो नि। बाटो बनाएछ भने। Local organic cookies biscuit. यस्तो खतरा मिठो भएछ। सोरमले सेरू खानुभयो हो, त्यही भएर कस्तो मिठो छ।
एक दिन।
गाउँमा आएर चिप्स खानुपर्ने। बदाम मलाई खोल्न सक्दैन नि। सो हामी चाहिँ उता माथिबाट हिँडेर आएको यहाँसम्म। अनि थाहा छैन कस्तो टायर्ड फिल भइरहेछ, स्लिपी फिल भइरहेछ कि। एक निन्द्रा त सुत्ने हो म अब। सबैजना माथि बस्दो रहेछ है। यहाँतिर यस्तो यस्तो उम्रेछ हेर बाटोभरि, बाटोभरि होइन, घरको आँगनभरि। उता ऊ झन्डा चेन्ज गरेको। डस्नाहरू सुकाइयो हस्बेन्डजीले। गर्मी छ, मेटेस राखेर सुत्ने हो, के काम छ र?
तल घर पुग्ने बित्तिकै हामी पाहुना बस्न पनि गयौँ। सोनमले सुस्नो खानु पऱ्यो अरे फेरि।
के ल्याऊ?
कुचो।
कुचो? ओके।
अनि यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक कागती, सलाद खाने कागती, कति मनपर्छ नि मलाई। अब सोनमले यहाँ सिस्नो पकाउँदै हुनुहुन्छ, मलाई चाहिँ केलाउनु नि आउँदैन, पकाउनु नि आउँदैन, खान आउँछ अलिअलि खान्छु, धेरै त खाँदिनँ। अब हेरौँ कति खान्छु म आज चाहिँ।
पानी बसालेछ। पानी बसाल्ने, पानी बसालेपछि यसरी उम्लिएपछि झारेर अनि सिधै हामी
उम्लिसक्यो। छोराले कति काम गरिरहेछ आज, आगो बाल्ने काम छोराले मात्रै गरिरहेछ।
उम्लिनुभन्दा अगाडि।
के?
चलाइदिनु बाबा।
किन त्यसरी पोलेको?
अलिअलि भत्किरहेको छ र बचेको छ भने जान्छ नि।
अलिक बढी पोल्नुपर्छ नि त।
धेरै पोल्यो भने त कहाँ हुन्छ? अलिअलि धुवाले झरिहाल्छ।
Are you sure नि केही छैन अब?
यसरी होइन कि यसरी थिच्ने, यस्तो समात्छ, यसरी यसरी समात्छ।
पोल्छ साना, धुवा आयो, तातो छ है, नगर ल। ल, सानोको मलाई ड्रेस देखाउ त, उठेर नाचेर देखाइदियो एकचोटि। ऊ छोरा उता जाऊ, मामाले अब ल छोरी उठ्नुहोस् त एकचोटि, हेरौँ सानीलाई। खै खै सानी उठ्नुहोस् त एकचोटि, उठेर घुमेर देखाउनुहोस् त मेरो साना। कसको रे यो? दादाको। ए आमा।
बिम न्याङलाम त बान च्याङ बसेरिम लामा।
अँ छ।
यहाँ अलिकति हाल्नु पऱ्यो।
छोरा त्यो कित्ती बोकेर आऊ त बिस्तारै, पोल्ला है। पानी पोख्नु पोल्ला है, पोल्ला। अँ त्यस्तो ल। योसँग के खाने रे? भातसँग खाने कि ढेँडोसँग रे?
ढेँडोसँग खाने।
के को ढेँडो मिठो हुन्छ योसँग?
मकैको।
मकैको। नुन हाल्नुभयो?
नुन हालेन अब।
नुनलाई तामाङबाट के भन्छ?
चादा।
चादा। चादा। अनि मार?
घिउ।
अनि बोसो?
बोसो त छैन होला हौ।
बोसोलाई के भन्छ?
बोसो माथि थियो होला अब ल्याएन।
बोसोलाई के भन्छ?
बोसोलाई छि।
छि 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 छि।
खै राम्रोसँग।
ए।
होला।
पाक्यो निभाइदिउँ।
पाक्यो होला अब। फिटकी हाल्नुपर्छ अब, फिटकी।
फिटकिरी हाल्ने। मैले त्यति खाँदैन, कस्तो रहेछ हेरौँ।
ए।
एउटा सिङ्गी उलाइदिनु न।
ठिकै छ, अर्ग्यानिक।
सिङ्गी।
Local, local.
छिटो माफ है, छिटो माफ, हामी त जाने हो फेरि।
This is her home.
ल छिटो।